यहाँ कोरियामा बसेका जनजाति महासङ्घ, आदिवासी जनजाति महासङ्घ अन्तर्गत मात्रै रहेका सदस्यहरू नभएको हुनाले साँच्ची भनौँ भने 5वटा राजनीतिक सङ्गठनका प्रतिनिधि पनि भएको हुनाले सिङ्गो देशले नै मलाई सम्मान गरेको महसुस गरेको छ। यो सम्मान को लागि म धेरै आभारी छु र यहाँहरूलाई म अभिवादन गर्न चाहन्छु। नमस्कार। अब यो 4 वर्षकालमा छोटकरीमा मैले के गरेँ, बुँदा वाइज रूपमा भन्छु, तपाईँहरूलाई हतार भइसकेको छ जानलाई। तलबाट त्यो सुरक्षाकर्मी पनि हामीलाई जान हतार भयो, कति बेला सिद्धिन्छ भनेर फोन आएको आइ पनि छ है। त्यसैले म के भन्छु भने 4 वर्षको अवधिमा 3वटा सेमिनार गरियो। 3वटा सेमिनारले 422 मेगावाट विद्युतको लगानी नेपाल भित्र्यो। जबकि नेपालमा 100 वर्षभन्दा बढीको विद्युतको इतिहासमा 750 मेगावाट मात्रै छ। यसलाई म किन सफल मान्छु भने मैले संसदीय सुनाइमा तपाईँले कोरियाबाट कति विद्युत लगानी भित्राउनुहुन्छ भन्दा वर्षको 100 मेगावाटको दरले 400 मेगावाट विद्युत मेरो 4 वर्षकालमा म भित्राउँछु भने 3 वर्षमा नै 422 मेगावाट विद्युत भित्राउन सफल भयो। अब यो सालको लगानीको सेमिनारले कोरियाको अब चमेलिया हाइड्रो पावरमा जुन नेगेटिभ रूपमा प्रचार भइरहेको थियो, नेपालमा चाहिँ नि हाइड्रो पावरमा लगानी गर्दाखेरि डुबिने डर हुन्छ, गर्न सकिँदैन भन्ने कुरो हुन्थ्यो। त्यो चमेलिया गर्ने KSNP, Korea Hydro and Nuclear Power Company, जो कम्पनी छ त्यो कम्पनीलाई कन्भिन्स गरेर यो सालको हाइड्रो पावर के अरे सम्बन्धी सेमिनार, एक दिने सेमिनार लोटे होटलमा गर्न सफल भयो। अहिले उनीहरू फेरि पनि लगानी गर्नलाई चाहिँ नि उत्साहित छन्। 3000 मेगावाटसम्मको हाइड्याम प्रोजेक्ट, मल्टिपर्पज हाइड्याममा पनि हामी लगानी गर्छौँ भनिराखेको छ। यो सालै पेपर प्रेजेन्ट गर्ने GGGI भन्छ, ग्लोबल ग्रिन ग्रोथ इन्स्टिच्युटले नेपाललाई लगानी गर्नको निम्ति नेपाललाई छान्यो। नेपाल देश अब छानिएको छ। त्यो कम्पनीले क्लाइमेट रेसिलेन्ट प्रोजेक्टहरू अब के अरे वाटर म्यानेजमेन्ट, वनीकरण, कृषि, सस्टेनेबल डेभलपमेन्टमा उसले लगानी गर्न, ऊ आफै लगानी गर्ने होइन, ऊ चाहिँ नि उसले लगानी गर्नेलाई आकर्षित गर्ने त्यो वर्ल्ड ब्याङ्क र एसियाली विकास ब्याङ्क जस्ता ठुला संस्थाहरू र त्यो संस्थाको जुन अन्तर्गत रहेका सदस्य राष्ट्रका ठुला ठुला देशका लगानीकर्ताहरूलाई उसले नेपाल लगानीमा प्रोत्साहित गर्छु भनेर कमिटमेन्ट गरिसकेका छ। नेपाल पनि त्यो संस्थाको सदस्य बनाउन सफल भइएको छ। त्यस्तै गरी GCF भन्छ, ग्रिन क्लाइमेट फन्ड भन्ने संस्था छ। त्यसले अहिले 8वटा देशमा 400 बिलियन डलरभन्दा बढी लगानी गरेको छ। त्यो एउटा बैंक हो, बैंक जस्तै हो, तर बैंकभन्दा पनि लगानी कोष हो। त्यो कोषको के अरे कार्यकारी महासचिव प्रमुखले चाहिँ नि नेपालमा हामी लगानी गर्छौँ, नेपालमा लगानी गर्नको लागि हामी तयार छौँ भन्ने वचन उहाँले दिनुभएको छ। र जीसीएफको सम्मेलनमा उसले त्यो कुरो राखी पनि सकेको छ। जीसीएफ लगायतको क्लाइमेट सम्बन्धी सम्मेलन, महासम्मेलन पेरिसमा भएको थियो। त्यो पेरिस सम्मेलनबाट पनि नेपालमा लगानी, नेपाल जस्तो अल्पविकसित देशमा पनि लगानी गर्ने भन्ने उनीहरूले प्रक्रियाको थालनी गरिसकेको छ। भर्खरै हाम्रो परराष्ट्र मन्त्री तथा उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री अब अमेरिकामा संयुक्त राष्ट्रसङ्घमा त्यही नै पेरिस सम्मेलनले पास गरेको डकुमेन्टलाई सही गर्नलाई, पक्ष राष्ट्र बन्नलाई उहाँ चाहिँ भर्खरै हिजो अस्तिको दिन शुक्रबार मात्रै उहाँ नेपाल फर्केर आउनुभयो र त्यो एडप्टेसनमा उहाँले सही गरेर आउनुभएको छ। को अर्थ जीसीएफले नेपालमा लगानी गर्छ, बिलियन डलर लगानी गर्न सक्ने अवस्थामा आएको छ। अस्ति हाम्रो यो मार्च 2 मा भएको सम्मेलनमा हाम्रो लगानी सम्बन्धी सेमिनारमा उहाँहरूले पनि पेपर प्रेजेन्ट गर्नुभएको थियो। म अहिले 4 तारिक जानुपर्ने, तर त्यसको रिपोर्टलाई चाहिँ नि पुस्तकागारमा छाप्नुपर्ने र त्यो छपाई चाहिँ नि 9 तारिक मात्रै सिद्धिने भएको हुनाले म 4 तारिक फर्कन सक्ने परिस्थिति छैन, एउटा कुरो। अर्को 10 र 11 तारिक मेरो पहिला क्यान्सर सम्बन्धी, किडनीको क्यान्सर सम्बन्धी अपरेसन भएको, त्यो अपरेसन गर्ने डक्टरले चाहिँ नि सँग चाहिँ नि मेरो एपोइन्टमेन्ट अस्ति थियो, 28 तारिक थियो। उसले त 10 र 11 तारिक दुईजना डक्टरलाई देखाउनु पर्ने थियो, दुवैले एउटाले 10 र अर्कोले 11 तारिकको मलाई ऊ दिएको छ, एपोइन्टमेन्ट दिएको छ, त्यहाँ जानुपर्ने छ। त्यसपछि अनि 4 तारिकमा देगुमा रहेको, 4 तारिकमै आउनु भनेर मैले आउँछु भनेर मैले चिठी लेखेको थिएँ र एउटा परराष्ट्र मन्त्रालयले समयमा मेरो निम्ति आवश्यक व्यवस्थापनको रकम निकासा नगरेका कारणले म यो बढी कार्यक्रम बनाउनु पर्ने अवस्थामा समय सिद्धिएपछि पनि बस्नुपर्ने अवस्थामा पुगेको कुरो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। ढिलासुस्ती हाम्रो प्रशासन यन्त्रको कस्तो छ तपाईँहरू हेर्नुहोला। धेरै पटक फोन गर्दाखेरि पनि उहाँहरूले फोन उठाउनु भएन, अन्तिममा टिकट मात्रै पठायो, रकम चाहिँ अझै पठाएको छैन है। त्यो कारणले म समयमा फर्किन सक्ने अवस्था पनि छैन। तर 4 तारिकको टिकट पठाएको छ, 4 तारिक बिहान कोरियनबाट म उड्नुपर्ने, अब 4 तारिक दिउँसो चाहिँ नि के अरे देगुमा रहेको हाम्रो अनररी कन्सुलर जो छ उहाँले को आयोजनामा मलाई यस्तै विदाई कार्यक्रम 4 तारिकमा राखिएको छ र त्यो विदाई कार्यक्रममा कोरियाको परराष्ट्र मन्त्रालयको प्रतिनिधि र डिप्लोमेटिक कर्पको प्रतिनिधिहरूलाई डाकेको छ। लोटे होटलमा त्यो हुँदैछ। त्यो कार्यक्रममा नजाने हो भने 4 वर्षसम्म मैले जुन सम्बन्ध कायम गरेका थिएँ, नेपाल जाने क्रममा साँच्ची नै मैले गर्ने कुरो के छोटकरीमा भनेर मेरो कुरो सिद्ध्याउँछु। हेर्नुहोस्, 2072 साल, 2015 साल है चाहिँ नेपालको लागि साँच्चीकै स्मरणीय, दुःखदायी, पीडादायी, के के नामाकरण गर्ने त्यस्तो वर्ष रह्यो। त्यस वर्षपछि अब म नेपाल जाँदैछु। यो नेपाल जाने क्रममा संविधान बनेको पहिलो वर्ष हुन त यहाँ आदिवासी जनजातिकै कार्यक्रम छ। म आदिवासी जनजाति साथीहरूलाई, म पनि आदिवासी जनजातिको हक र अधिकारलाई आत्मसात गरेर म अगाडि लड्ने मान्छे।
कोरियामै पनि मलाई सबैले के भन्थ्यो भने यो अलिकति कम्युनल छ, जातिवादी छ भन्ने पनि आरोप खाएको हो। म सबै आरोपलाई स्वीकार पनि गर्दछु। कता कता यस्तो देखिए पनि होला, चस्माले हेरेपछि, त्यो चस्माले हेरेपछि म साँच्चीकै जातिवादी पनि देखेँ होला। फेरि यही कोरिया आएपछि, यही राजदूत भएपछि सबैले मलाई, आदिवासीहरूले मलाई मान्थे, तर यो त गोरेबहादुर खपाङ्गी भएछ है। अब लुगा चाहिँ के लगायो? मैलपोस सुरुवाल, आदिवासीको लुगा लगाएन रे। अनि यसले दसैँमा टिका लगाएर हिँड्यो, गयो, यो गोरे भयो। गोरे भयो भन्ने पनि छन्, कतिपयले आउँदोर्जे भयो भने पनि। नेकपा माओवादीको नेता बनौँ नबनौँ, म झोला बोकेर गाउँ गाउँ यो अभियानमा म लागि पर्नेछु। मेरो हरेक कदम यतातिर लाग्नेछ। प्रस्ताव पेश गर्दछु, गर्नको निम्ति सरकारलाई निर्देशन दिने, प्रस्ताव पास गर्ने भनेर भने ठिकै हुन्छ, उनीहरूले ड्राफ्ट गरेर ल्याएको हुन्छ भने। त्यसपछि तिल विक्रम नेम्बाङको नेतृत्वमा एउटा ऊ बन्यो, के अरे आयोग बन्यो। त्यो आयोगको सिफारिसमा रेडियो नेपालमा आदिवासी जनजातिको भाषामा समाचार प्रकाशित गर्ने कार्यक्रम पहिलो भयो। त्यो मेरो कन्ट्रिब्युसन थियो। र म जुनसुकै ठाउँमा भए पनि आदिवासीको हक र अधिकारलाई चाहिँ नि मैले लडाइँ लड्दै आएको र यस्ता धेरै इतिहासहरू छन्। यो इतिहास यहाँ म भनिराख्न चाहन्न। अब म फर्केर गएपछि आदिवासीको पहिचान सहितको एउटा स्वायत्त प्रदेशको मुद्दा छ। त्यो प्रदेशको मुद्दामा अहिलेको नयाँ संविधानले 7वटा प्रदेश बनाउने भनेर भनेको छ। कसैलाई लिम्बुवान, कसैलाई खम्बुवान, कसैलाई चाहिँ नि गैर आदिवासी साथीहरूको कुरो के छ भनेदेखि नेपालका प्रदेशहरू जातीय प्रकारको प्रदेश बन्ने भयो भनेर भन्ने छ। मैले माओवादीको केन्द्रीय समितिमा राज्य पुनर्संरचनाको विषयमा मैले जुन रूपमा राज्य पुनर्संरचना हुनुपर्दछ, सबैको भावनालाई समेट्नु पर्दछ भनेर भनेका थिएँ। करिब करिब त्यही आधारमा नामाकरण नगरिकन 1, 2, 3 प्रदेश भनेर 7 प्रदेशको खाका तोकिएको छ। मगरात र थारुवानको जुन सीमा सम्बन्धी विवाद छ, त्यो विवादमा म चाहिँ नि थारुवान र मगरातको जुन माग छ त्यसमा म पनि मेरो पनि विचार त्यही नै छ। त्योदेखि बाहेक त्यो चाहिँ नि खालको खाकामा मेरो पहल अगाडि जानेछ र यो प्रदेशहरू चाहिँ नि संयुक्त प्रदेशको रूपमा बनाउनको निम्ति मेरो पहल हुन्छ र कुनै जाति विशेषको एउटा जातिको मात्रै हुने गरेर मेरो पहल हुँदैन। भनाइको मतलब तामसालिङ प्रदेशभित्र करिब 8-9 वटा क्लस्टरहरू छन्। अनि त्यो क्लस्टरदेखि बाहेक भुजेलहरूको, माझीहरूको चाहिँ भुजेल र माझीहरूको चाहिँ नि घना बस्ती त्यस्तो क्लस्टर छैन, जुन कि एउटा इलाका, प्रदेश आदि बनाउने, क्षेत्र बनाउने हिसाबले छैन। त्यो चाहिँ गैर भौगोलिक प्रकारको हुनुपर्दछ। त्यही किसिमले चाहिँ नि समस्याको समाधान गर्ने गरेर मैले चाहिँ नि तामसालिङभित्र मात्रै 8-9 वटा उपस्वायत्त प्रदेश बनाउनु पर्छ भनेर चाहिँ नि मैले प्रस्ताव पेश गरेको छु। त्यो यदि यहाँहरू चाहनुहुन्छ भने यहाँहरूसँग म सेयर गर्न चाहन्छु। म जे होस् आदिवासी जनजातिको हक र अधिकारको जुन अहिले समस्या छ त्यो समस्यालाई समाधान गर्ने र संविधानले तोकेका कुरालाई कार्यान्वयन गराउने अभियानमा लाग्दै कोरियाको बस्दाखेरि मैले जे जति यहाँको विकास कसरी भयो भन्ने बारेमा जुन मैले अनुभव प्राप्त गरेँ त्यो अनुभवको आधारमा नेपालको विकासको खाका कोर्नलाई, त्यहाँ घचघचाउनलाई, त्यहाँ आफ्नो धारणा राख्नलाई म अहोरात्र खट्नेछु। यही नै यहाँहरूसँग म प्रण गर्न चाहन्छु। र यति भन्दै मेरो कार्यकालभित्र जसरी यहाँहरू सबै मिलेर सहयोग गर्नुभयो त्यो सहयोगको म मेरो जीवन पर्यन्त यहाँहरूको गुणको मैले तिर्न सक्दिनँ। त्यो गुणलाई राज्यमा मेरो आफ्नो बाँकी जीवन समर्पित गर्ने यहाँहरूलाई प्रण गर्दै म अहिले धेरै लामो भयो, कार्यक्रम पनि अन्त गर्नुपर्ने, त्यसैले म बिदा पनि लिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद महामहिम श्री कमान सिंह लामाज्यूलाई।